The pace when I'm running.
बाबु, रुम रुम भनिदेऊ त एकपल्ट फेरि।
रोम रोम भाइ हो, रोम रोम भाइ हो, रोम रोम भाइ हो।
कस्तो राम्रो आएको के दाइ, बवाल आएको छ भने दाइ।
हो र?
हो नि दादा, गर्छ भने यो त भरे गर्छु अनि भन्नु न दाइ, मनाङ कस्तो रह्यो? मसँग चाहिँ साथीहरू केही छैन जस्तो सोध्छन् दाइले।
म केही बोल्दिनँ भाइ, म
मनाङको भनिदिनु न थोरै दादा यार।
मनाङ राम्रो छ।
के रेकमेन्ड गर्नुहुन्छ कि हुन्न भनिदिनुहोस् न।
रेकमेन्ड नेपाल सबै घुम केटा हो, सक्छौ भने सबै घुम।
ठिक छ है दाइ।
पैसाले पुग्छ भने सबै घुम, म नघुम भन्दिनँ। ठिक छ, मनाङ राम्रो छ, नाइस छ, घुम्नु मन लाग्ने ठाउँ छ।
यहाँ चाहिँ हाम्रो बाइकहरू यता छ होइन, दाइको उता आन्टी छ। यहाँनिर N125 अस्ति भर्खरै हामीले रिभ्यू गरेको बाइक पनि यहीँ छ।
I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no, I'm funded.
मोबाइलबाट भ्लगै हाल्नु थियो भने त त्यो एउटा माइक गर्ने, त्यो सबै बोकेर आएको, डब्बै बोकेर आएको छ, च्याट्ट यता लगाउने।
ए भनिदिउ त, म गर्छु।
म त भोइस ओभर गर्ने।
दाइको त बाबु चाहियो अहिले पर्दैन। हजुर दादा।
के गर्दै हो?
म चाहिँ यसो
के हो यस्तै पुरै कालो कालो देख्छु, चिनीको थोपो छैन।
यस्तो बाख्राको बर्कुलोहरू चाहिँ हामीले यसो सङ्कलन गरेर टेस्ट गरिरहेको छौँ। आज यो परीक्षण कालमा छ दादा, भनिरहनुहुन्छ दाइले बेला बेलामा।
बिरालोको उयो के, एउटा कुन खालको बिरालो प्रजाति हुन्छ अरे?
हामी सबटाइटलमा लेखिदिन्छु दादा, भन्नु पर्दैन।
महँगो कफी।
कस्तो महँगो कफी? 20 रुपियाँभन्दा महँगो कफी नि। बिरालोलाई पहिला खान दिन्छ अरे, बिरालो त्यसलाई खान दिन्छ अरे, त्यहाँबाट आउँछ अरे भन्ने सुनेको क्या मैले।
होइन रहेछ भने हरिदाले गाली गर्दा हुन्छ केटा कमेन्टमा है।
ओभरअल सुट चाहिँ ट्राइम्फको कुरा गर्नु पर्दाखेरि एकदम नै राम्रो नै भयो। अहिले रिसेन्टली टिकटकमा भ्युज पनि त्यत्तिकै राम्रो नै गइरहेछ, त्यस्तो धेरै नराम्रो त्यो भन्ने पनि छैन। अनि सँगसँगै अब बाइकर्स क्याफेमा चाहिँ के रहेछ भनेदेखि तपाईँहरूले चाहिँ जानुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ गएर तपाईँले पर्मिसन नलिकन चाहिँ क्यामेराबाट चाहिँ भिडियोहरू सुट गर्नु मिल्दैन। अनि प्लस अर्को कुरा भने चाहिँ तपाईँ कुनै न कुनै कम्पनीसँग एसोसिएट भएर अथवा बाइकर्स क्याफे एसोसिएट भएको कम्पनीबाट मात्र गएर चाहिँ क्यामेराबाट खिच्नु मिल्छ भन्ने कुरा आयो। त्यो ठिकै पनि हो जस्तो लाग्यो एक हिसाबले, एक हिसाबले नराम्रो जस्तो लाग्यो, किनभने क्याफेहरूमा जाँदाखेरि मान्छेले अब रिल्सहरू बनाउने यताउति गर्ने भन्ने भइरहेको हुन्छ। त्यो हुँदाखेरि अलिकति कसै कसैलाई चाहिँ गाह्रो नै हुनसक्छ। हामीलाई नै सुरुमा चाहिँ गाह्रो नै भएको थियो, ट्राइम्फको मान्छेलाई फोन गरिदिनु, ट्राइम्फको यताउति भन्ने कुरा भइरहेको थियो। ओभरअल ठिकै थियो। र त्यो सँगसँगै हामी चाहिँ लगभग 1.5 घन्टा 2 घन्टा जति चाहिँ बाइकर्स क्याफेमा बस्यौँ, त्यही तिन चारवटा अमेरिकन खायौँ। त्यसपछि चाहिँ अनि हामी हाम्रो सुटतर्फ लाग्यौँ। अनि सुट चाहिँ जे होस् केटाहरू हाम्रो अलिकति ठिकै छ, प्रोफेसनल नै त नभनौँ, ओभरै प्रोफेसनल नभनौँ, जे होस् प्रोफेसनल टिम नै छ हाम्रो चाहिँ। जस कारणले गर्दाखेरि सुट चाहिँ छिटै नै सक्यो। त्यस्तो धेरै भ्लगै बनाउने भन्ने त थिएन, तर के भयो भने आएको बेलामा एउटा नर्मल यसो अडियन्सहरूसँग कनेक्ट भइराखौँ न भन्ने हिसाबले यो भिडियो चाहिँ रेडी गरेको थियौँ। अनि प्लस यसमा चाहिँ मैले सिनेमेटिकहरू पनि अलिकति नयाँ तरिकाले गरौँ न भन्ने हिसाबले म आफैले नै एडिट गरेँ। अनि अब अलिकति त्यो लेभलको प्रोफेसनल एडिट चाहिँ अलिकति झल्किँदैन मेरो एडिटमा चाहिँ, आमोद भाइहरूले गरेको जतिको चाहिँ झल्किँदैन। अनि ओभरअल कुरा गर्नुपर्दा बाइकर्स क्याफे चाहिँ कस्तो मान्छेको लागि त भन्दाखेरि तपाईँ बाइक लभर हुनुहुन्छ, एकदमै बाइक मन पराउनुहुन्छ अनि बाइकसँग रिलेट भएर बस्न चाहनुहुन्छ भनेदेखि चाहिँ बाइकर्स क्याफे एकदमै ठिक छ। त्यसमा नि अझ हिमालयन जावाको पार्टनरसिप भएको भएर चाहिँ एकदम सजिलो छ, त्यो चाहिँ मलाई एकदमै इजी लाग्यो। अनि प्लस नर्मल्ली अब गएर बस्ने, ह्याङआउट गर्ने हो भने पनि राम्रो ठाउँ छ, कफी डेटको लागि पनि भेट्न सक्नुहुने रहेछ। अनि सँगसँगै यहाँ भएको जुन यो वालहरूमा भएको पोस्टर्सहरूदेखि लिएर फोटोहरूले चाहिँ लेजेन्डरी बाइकर्सहरूको फोटोहरू, सँगसँगै गोल्छाबाट जति पनि बाइकहरू इम्पोर्ट हुन्छ त्यो बाइकहरूको पनि मजाले नै यहाँनिर डिस्प्ले गरेको छ। त्यो सँगसँगै अब नर्मल सिरिजको नेपाली मार्केटमा नर्मली चलिरहेको बाइकहरू चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ, साथीहरूसँग ह्याङ गरेर बस्नुहुन्छ, चिया कफी खानुको लागि यताउति गर्नुको लागि चाहिँ एकदमै दामी ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ। सँगसँगै अनि ट्राइम्फलाई पनि धेरै धेरै धन्यवाद यो भिडियो बनाउने मौका दिनुभएकोमा। र यस्तै यस्तै भिडियो आउँदै गर्छ। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला।
अनि यो भिडियोको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ युट्युबमा।
रेगुलर डेली भ्लग हाल्यो नि युट्युब फ्लप केटा हो। भ्युज गयो त वाच टाइम, भ्युज त जाँदैन नि, के को वाच टाइम हुँदैन, वाच टाइम सब्सक्राइब। भ्युज गयो त वाच टाइम, भ्युज त जाँदैन नि, के को वाच टाइम हुँदैन, वाच टाइम सब्सक्राइब। कमेन्ट गर्दैन हरिदाले भने त ठिकै हो दाइ, किन छोडिदिँदा हुन्छ भन्दै नि। आमोद भाइ त छ। अनुज भाइ, कस्तो भएको क्यामेरा फुटेज कस्तो भएको?
एकदम बवाल।
त्यो रिल्समा त खतरा आउँछ नि भाइ।
दामी हो।
ट्राइम्फको 100वटा बाइक बेच्ने टार्गेट हो हाम्रो चाहिँ, तर के हुन्छ भनेदेखि बिचमा अलिकति हामीसँग चाहिँ सानो सानो मिस्टेकहरू, म खास 100वटै बाइक बेच्ने भनेर आएको थिएँ क्या म यहाँ होइन, अनि भयो के भनेदेखि बाइकर्स क्याफेमा छिरेको है, छिर्नु साथै चाहिँ बाइकर्स क्याफेबाट के भयो भनेदेखि बाहिरी मान्छेले चाहिँ डिएसएलआरहरू लिएर गएर क्यामेरा लिएर गएर चाहिँ भिडियो खिच्नु मिल्दैन भन्ने कुरा भयो। तर नाइस पनि हो होइन, किन अनावश्यक मान्छेलाई भिडियो त्यत्रो आफ्नो रेस्टुरेन्टमा भइरहेको क्यामेराहरू गर्नु यहाँ चाहिँ ट्राइमको सर्भिस सेन्टर छ है त।
त्यत्रो नराम्रो भन्यो अनि अहिले चाहिँ के हो नि दाइ?
ल दामी। हो, यतापट्टि केटिएम छ, अर्कोपट्टि ट्राइमको। जस काठमाडौँमा यो चाहिँ राम्रो प्रिमियम नै खोल्या भन्नुपर्छ होइन त आमद, के भन्छौ?
हो, दामी छ भाइ, मान्छेहरू पनि त्यस्तै राम्रो राखेको हुने।
सो अब हामी चाहिँ यहाँबाट अफिस जान्छौँ। अनि भ्लगको मोडालिटी म चेन्ज गर्दैछु केटा हो, हल्का अब यसलाई कस्तो खालको बनाउने भन्ने आमदको धारणा छ ल भन।
यो चाहिँ अलिकति भ्लग मात्र नभए पनि स्टोरी, सिनेमेटिक अनि not a typical vlog होइन, त्यो सबै कुरा होस् भन्ने कुरा हो यसमा चाहिँ।
Thank you आमदजी। के छ सुरज सर?
एकदम ठिकै दादा। हजुर।
त्यो तल झार न मोबाइल।
तल झारी दादा।
हो, स्याबास सर। ल भन।
हजुर दादा।
दुई शब्द जाओस्।
दुई शब्द दादा।
भन न।
आजको सुट भएको चाहिँ हाम्रो ट्राइमको तर्फबाट हामीलाई चाहिँ अब बोलाउनु भएको थियो सरहरूले। अनि एक्सचेन्ज क्याम्प भोलिबाट हुँदैछ सन्डेबाट। सो त्यसको चाहिँ सुट हामीले मस्त मजाले सकायौँ बाइकर्स क्याफेमा।
ओके।
अनि भिडियो चाहिँ बवाल आउँदैछ दादाको। Just keep watching guys, keep supporting us.
को दाइ, अब अफिस गएर भिडियो निकालिहाल्नु पर्ने छ, ढिलो छ।
390को मजा कतिको छ?
390 त लास्ट मजा छ दाइ, नेक्स्ट लेभल मजा हो। नो, कुनै बाइकले बिट गर्न सक्दैन 390लाई।
स्याबास छोरा। के छ भाइ, एडभेन्चर बाइकमा कतिको लगाव जाँदैछ?
ए एडभेन्चर दादा खतरा नि।
अब यता चाहिँ हाम्रो सबै ओभरअल भिडियो खिच्ने भाइ चाहिँ उही नै हो। भाइ के छ आजको, कस्तो भयो दिन?
हजुर। आज एकदम रमाइलो भयो दाइ।
स्याटरडे कस्तो राम्रो बित्यो?
एकदम राम्रो।
नाइस छ?
एकदम नाइस।
सो यही भन्दै अब चाहिँ हामी चाहिँ निस्किन्छौँ यहाँबाट। ल फोन उता छ, 1500 हाल्नु नि भाइ, भरिन्छ 1500 अहिले।